नमस्कार, नेपाली भाषाको कार्यक्रम गज्जब गफ गाफमा यहाँहरूलाई हार्दिक स्वागत छ। वासिङटन डिसी मेट्रो क्षेत्रबाट हरेक साता प्रसारण हुने नेपाली भाषाको कार्यक्रममा मैले आज एकजना नेपाली विज्ञ पनि, व्यावसायिक व्यक्तित्व पनि र एकाडेमिक प्राज्ञिक व्यक्तित्व पनि उहाँलाई निम्त्याएको छु। उहाँ हुनुहुन्छ राजु श्रेष्ठ। उहाँ खास गरी रिटायरमेन्ट होमको लागि र अन्य विषयमा पनि अमेरिकाको राजधानी डिसी वरपर भर्जिनिया मेरील्यान्डमा काम गरिराख्नु भएको छ र नेपाली समुदायमा पनि सक्रिय हुनुहुन्छ। राजु श्रेष्ठलाई म हार्दिक स्वागत गर्न चाहन्छु स्टुडियोमा। राजुजी, स्वागत छ स्टुडियोमा।
नमस्कार तरुणजी। मेरो खास अफिसियल नेम चाहिँ राजेन्द्र बहादुर श्रेष्ठ हो, तर साथीहरू सबैले राजु भन्ने हुनाले राजु चाहिँ मच मोर पपुलर भइरहेछ।
तपाईँले त्यस जुन आफ्नो स्पष्ट पार्नुभयो त्यसको लागि धन्यवाद।
हजुर,
राजुजी, तपाईँ डिसी मेट्रो क्षेत्रमा गर्नुहुन्छ के? तपाईँले आफ्नो कुरा आफै भन्नुहोस् न।
हस्। म यहाँ 2-3 दशकदेखि वासिङटन डिसी वरिपरि नै काम गरिरहेको छु। सुरुमा त म ल फर्ममा काम गर्थेँ होइन, अनि तर पछि मेरो ब्याकग्राउन्ड इन्भाइरोमेन्टल साइन्समा थियो, तर पछि आएर चाहिँ मैले यो रिटायरमेन्ट होम बिजनेसमा लागेँ। त्यो बिजनेसमा चाहिँ हामीले यो युएसको चाहिँ बुढाबुढीहरूलाई बस्ने ठाउँ अनि उनीहरूलाई खानेकुराहरू सबै मिलाएर गर्ने काममा लागेको छौँ। यसलाई असिस्टेड लिभिङ फेसिलिटिज भन्छ। अनि
जुन असिस्टेड लिभिङ फेसिलिटी अथवा रिटायर होम अमेरिकाको वृद्ध वृद्धाहरूको लागि छ, त्यो काम कहिलेदेखि थाल्नुभयो?
हजुर। हजुर,
त्यो बिजनेस
यो त मैले 1997को सेप्टेम्बरदेखि सुरु गरेको हो, इस्टाब्लिस गरेको सेप्टेम्बरमा हो 1997। तर
अहिलेसम्म तपाईँको फेसिलिटिजहरू कतिको कारोबार हुन्छ, कति कति छ, के के छ, कहाँ कहाँ?
हामीले चाहिँ आफ्नै चाहिँ एउटा फेसिलिटी छ, तर यसपछि अनि अरू 6वटा जति असिस्टेड लिभिङ फेसिलिटिजहरूमा चाहिँ हामी म्यानेजमेन्ट कन्सल्टिङहरू गर्छौँ र अरू त्यसमा हाम्रो पार्टनरसिप पनि छ।
जुन यो कुन खालको तपाईँले गरिराख्नु भएको छ, अरू नेपालीहरूले सम्भवतः गरिसकेका छैनन्, आइसक्नु भएको छैन।
अरू नेपालीहरू म अहिले मैले मेरो नलेजमा चाहिँ खास कसैले पनि के आफैले सुरु चाहिँ गरेको छैन, तर धेरै मान्छेहरू चाहिँ ठुल्ठुलो असिस्टेड लिभिङ फेसिलिटीहरूमा चाहिँ काम गरेर राम्रै रिटायर के भन्छ यो एक्सपिरियन्स गेन गरिसकेको छ।
त्यो व्यवसाय अथवा त्यो पेसा काम बिजनेसतिर कसरी लाग्नुभयो?
यसमा चाहिँ म पहिला ल फर्ममा काम गर्थेँ, अनि खास चाहिँ के त भन्दाखेरि मेरो श्रीमती थ्रु मैले यो विषयमा अलिकति जानकारी पाएँ र अनि त्यसपछि हामी दुवैजनाको सल्लाह अनुसार अनि हामीले चाहिँ यो this would be, किन भन्दाखेरि यसको चाहिँ एक्सपेन्स भन्दा पनि त्यो जुन इन्कम हो, इन्कम मार्जिन क्वाइट लुक्रेटिभ भएको हुनाले चाहिँ हामी यसमा लागु हुन लागेको हो। त गरिरहेको छु, राम्रो भइरहेछ।
राम्रो पनि भएको छ, गरिराख्नु पनि भएको छ भने अब यो जुन किसिमको व्यापार अथवा बिजनेस तपाईँ गरिराख्नु भएको छ त्यसको र नेपाली समुदायको कुनै तालमेल हुनसक्छ?
हजुर,
किनभने अब नेपाली समुदायमा पनि अब बिस्तारै वृद्धहरूको सङ्ख्या त बढ्दो छ।
अनि त्योभन्दा पनि मेन कुरा चाहिँ म्यान पावरको कुरा हो। तर नेपाली समुदायमा पनि हाम्रो धेरै नर्सेसहरूको चाहिँ त्यो एसोसिएसन नै भइसकेको छ। त्यस कारण चाहिँ it will be much more easier to do in Nepali कम्युनिटीमा पनि। अब तर मेन कुरा चाहिँ अलिकति हाम्रोमा अन्टरप्रिनरसिप हुनु पऱ्यो र इन्ट्रेस्ट लिनु पऱ्यो।
भनेको यस्तो जुन काम गरिराख्नु भएको छ तपाईँले त त्यस सम्बन्धी कन्सल्टान्सी अथवा कसैले स्थापना गर्न खोज्यो भने त्यसको लागि पनि मद्दत पनि गर्नुहुन्छ। अमेरिकाभरि यदि कसैले सिनियर केयर अथवा रिटायर होमहरूको काम गर्न इच्छुक हुनुहुन्छ भने तपाईँहरू त्यसको लागि सेवा प्रदान गर्न अथवा सहयोग गर्न तयार हुनुहुन्छ।
डेफिनेटली हामी त के गर्छौँ भने वास्तवमा जस्तो मैले एक दुईवटा अरूले ओन गरेको असिस्टेड लिभिङ फेसिलिटिजहरूमा हामी जुन कन्सल्टिङ सर्भिस दिन्छौँ नि, त्यस्तै हामी नेपालीहरूलाई चाहिँ निकै हाम्रो चाहिँ डिस्काउन्टेड रेटमा गर्न सकिन्छ र मैले गरी पनि सकेको छु। नेपालीहरूसँग नभए पनि अरू यो हाम्रो इन्डियनहरूले ओन गरेको एसोसिएसनमा हामी मद्दत गरिसकेका छौँ।
भने कसरी गर्न सकिन्छ भन्ने नेपालीलाई के भन्न चाहन्छु कि तपाईँहरू आफ्नो ठाउँमा यो यो गर्नुभयो भने अथवा हामी यो गर्न सक्छौँ अथवा मेरो अनुभव तपाईँहरूलाई काम, त्यो चाहिँ के भन्न चाहनुहुन्छ अरू नेपालीहरूलाई?
अरू नेपालीहरू त मेन कुरा हाम्रो पहिला त इन्ट्रेस्ट हुनु पऱ्यो होइन, इन्ट्रेस्ट अनुसार चाहिँ अनि उहाँहरूसँग चाहिँ सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ त्यो एउटा रियल इस्टेट हुनु पऱ्यो, घर हुनु पऱ्यो। त्यो घरलाई चाहिँ अनि हामीले चाहिँ अलिकति रेट्रोफिट गरेर त्यसलाई असिस्टेड लिभिङमा कन्भर्ट गर्न सकिन्छ। त्यो असिस्टेड लिभिङ चाहिँ सबभन्दा सानो चाहिँ 5 बेडको हुन्छ, त्यसपछि 8 बेडको हुन्छ। 5 बेडले त्यति खास पैसा इन्कम जेनेरेट गर्दैन, तर 8 बेडदेखि भयो भने चाहिँ मेन्टेन गर्न सकिन्छ, प्रफिटेबल हुन्छ, नाफामूलक हुन्छ।
भनेको त्यो चाहिँ नाफामूलक हुन्छ। त्यो चाहिँ लगभग सबै जसो इन्सुरेन्सले नै पैसा तिर्ने हो, इन्सुरेन्स र सोसल सेक्युरिटी।
इन्सुरेन्स पनि हो र सोसियल सब्सिडी भयो, मेडिकेयर वेभरहरू मैले तिर्छन्, तर मोस्टली लङ टर्म इन्सुरेन्स र प्राइभेट पे होइन, त्यो चाहिँ अलिकति टाइम लाग्छ त्यो कागजहरू मिलाउनलाई, प्रोसेसको लागि, तर once it is setup काम चाहिँ राम्रोसँग हुन्छ।
अनि त्यो तपाईँ अर्को अफिस अब्रोड पनि छ तपाईँको,
हजुर, मेरो अर्को प्लेटफर्म चाहिँ अफिस अब्रोड हो। त्यो अफिस अब्रोडले चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ युएस कम्पनीजहरू म रिप्रेजेन्ट गर्छु उता साउथ एसियाको लागि। अनि अहिलेसम्म मेरो चाहिँ काम चाहिँ अहिले यो वर्ल्ड ट्रेड सेन्टर रिप्रेजेन्ट गर्छु बङ्गलादेशको लागि। हुनलाई त साउथ एसियालाई लागि नै हो, तर मैले चाहिँ बङ्गलादेशमा चाहिँ I have successful establish World Trade Center in Dhaka होइन, त्यो भयो। अनि पछि आएर अहिले मैले स्टारबक्सलाई पनि रिप्रेजेन्ट गर्दैछु बङ्गलादेशको लागि। र अहिले तर स्टारबक्सले के भनेको छ भन्दाखेरि चाहिँ it is bit too early for Bangladesh to have Starbucks भनेर भनिरहेछ। तर पनि के त भन्दाखेरि they say wait for couple more years, अनि हामी चाहिँ लगिदिउँला भनेर भनेको छ।
भनेको अरू जस्तै दुईवटा कुरा भन्नु, दुईवटा कम्पनी भन्नु, अरू कुन कुन कम्पनीहरूको प्रतिनिधित्व गर्नुहुन्छ तपाईँ
यहाँबाट त्यो दुइटा भयो। अनि हामीले 7-Eleven लिन खोजिरहेको छौँ, त्यो प्रोसेस कम्प्लिट भएको छैन, अनि त्यो भयो। अनि एन पिज्जालाई पनि लग्दैछु। सानो मेनली चाहिँ कस्तो भन्दाखेरि अमेरिकन पपुलर
ब्रान्डहरूलाई?
ब्रान्डहरूलाई चाहिँ लग्ने, बिग स्केलको ब्रान्ड होइन कि त्यो स्केलको भयो। अनि त्यस पछाडि नेपाललाई युजली म चाहिँ नेपाल बङ्गलादेशतिर मिल्ने खालको, अब हुनलाई त यो वेस्टिन होटलको एलिमेन्ट बाई वेस्टिन भन्ने त्यसलाई चाहिँ हामीले अप्रोच गरिसकेका छौँ। अनि किनभने एलिमेन्ट बाई वेस्टिन
त्यसमा तपाईँहरूको समूह छ कि तपाईँ एक्लै संलग्न हुनुहुन्छ कि परिवार?
होइन, म के गर्छु भन्दाखेरि मैले I hire independent contractors र अनि त्यसमा त्यो कम्पनीमा काम गरेर रिटायर्ड, त्यो मेरो रिटायरमेन्ट होमको चाहिँ लिङ्क चाहिँ कहाँनिर आउँछ भन्दाखेरि हरेक कम्पनीहरूको चाहिँ रिटायर भइसकेको एक्सपिरियन्स के भन्छ एक्जिक्युटिभहरू, they are more than happy to volunteer। उनीहरूले चाहिँ आफूले चाहिँ भनौँ मैले अहिले एकजना म्यारियटको चाहिँ रिटायर पर्सनसँग मिलेर चाहिँ त्यसको डिजाइनहरू त्यसलाई कसरी अरू डिफ्रेन्ट कन्ट्रिजहरूमा लग्न सकिन्छ भन्ने कुरामा लागिरहेको छु। युजली मेरो चाहिँ अप्रोच त्यही रिटायर्ड एक्जिक्युटिभहरूलाई चाहिँ कन्सल्टेन्टमा हायर गरेर गर्ने हो। अनि उनीहरू चाहिँ एकदमै sometime they do it on voluntary basis too।
अब तपाईँ चाहिँ London School of Economics and Political Science, त्यसपछि हार्वर्ड, अनि फेरि यो तपाईँको जुन पढाइको श्रृङ्खला र यो कामको प्रकृति चाहिँ मिल्छ कि यो सब संयोग हुँदै आयो?
हजुर, डेफिनेटली यो संयोगकै काम हो। खास त ल अफिसमा काम गरेँ, यो जम्मै कस्तो भन्दाखेरि अपर्च्युनिटी आउँदाखेरि आफूले त्यसलाई सिज गरे मात्र हो, तर हरेक चिजको चाहिँ टाइममा युज चाहिँ हुँदो रहेछ, लागत हुन्छ।
फेरि ल अफिसमा काम गर्नुभयो हुन्छ भन्ने लाग्छ।
र अनि हरेक अब आफू जुन कुरा गरिरहेको हो, काम गरिरहेको हो, जुनमा आफू जुन पेसामा आफू लागेको हो, त्यसलाई चाहिँ अब मान्छेको अगाडि बढ्दाखेरि people they themselves suggest you different ऊ चाहिँ के भन्छ एङ्गलहरू।
भनेको कुनै एउटा काममा पढाइमा अथवा तरिकामा लागिराख्नुभन्दा अवसर आउँदाखेरि त्यो बेलामा चाहिँ फड्कन सक्नुपर्छ भन्ने चाहिँ तपाईँलाई लाग्छ।
हजुर, त्यो त मेरो मेन या team you have to have open mind all the time।
एउटै कुरामा लागिराख्ने भन्ने
Open mind भयो भने कुनै पनि बेला चाहिँ कुनै किसिमको त्यस समाधान पर्छ।
अवसर आउँदाखेरि त्यसलाई समात्नुपर्छ,
अब भनौँ मैले वर्ल्ड ट्रेड सेन्टरलाई रिप्रेजेन्ट गर्ने त्यो मैले चाहिँ सोचेर अथवा चाहिँ प्लान गरेर गरेको होइन कि त्यो चाहिँ एउटा अवसर आएर त्यो जुन मैले जुन वर्ल्ड ट्रेड सेन्टर खोजिराखेको मान्छे नै पाएपछि अनि यता युएसमा आएर चाहिँ पुरा उनीहरूसँग कन्ट्याक्टमा बसेर चाहिँ मिलाइदिएँ। त्यो हो।
त्यो कुरा चाहिँ गर्नुभयो। अब त्योभन्दा पहिला नेपालमा तपाईँको बाल्यकालदेखिको प्रसङ्ग सुनाउनुहोस् न।
बाल्यकालदेखि म त उता के भन्छ हाम्रो न्यु रोडकोमा फस्किएको भन्छ, त्यहीँ म जन्मेको हुर्केको त्यही ठाउँमा हो। अनि मेरो बुवा चाहिँ पहिला रोयल ड्रग लिमिटेडमा उहाँ जेनरल म्यानेजर हुनुहुन्थ्यो, त्यसपछि रिकास्ट भयो अनि यो हाम्रो उहाँ डिन पनि हुनुभएको थियो रोनासमा। अनि त्यसपछि पछि हाम्रो वीरेन्द्र सरकार राजा भइबक्सेपछि चाहिँ मेरो बुवा चाहिँ त्यो यो साइन्स एन्ड टेक्नोलोजीको एडभाइजरमा हुनुहुन्थ्यो। त्यसपछि उहाँ रिटायर हुनुभयो गिरिजा प्रसाद कोइरालाजी प्राइम मिनिस्टर हुनुको फर्स्ट टर्ममा। अनि त्यसपछि त्यही हो, हामी चाहिँ अनि मेरो अङ्कल चाहिँ यो नेभीको भने विष्णु शङ्कर हुनुहुन्थ्यो।
अब तपाईँ यहाँको नेपाली सामाजिक सङ्घ संस्थाहरूमा पनि यहाँ संलग्न हुनुहुन्छ, कहाँ के के गर्नुहुन्छ?
होइन, म पहिला हुनलाई त यो एएनमा पनि अलिकति लागेको थिएँ होइन। अनि पछि आएर चाहिँ मेरो मेन ऊ चाहिँ एनआरएनको चाहिँ डेपुटी रिजनल कोअर्डिनेटर भएर 2005-6मा पनि काम गरेको थिएँ।
तपाईँले चाहिँ यहाँको जुन नेपाली समुदाय देखिराख्नु भएको छ, बढोत्तरी भइरहेछ, हरेक क्षेत्रमा नेपालीहरूले केही न केही गरिरहेछन्, के नयाँ ढङ्गको कुरा दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ नेपाली समुदायलाई?
अनि नेपाली समुदाय चाहिँ म पहिला इन्भल्भ हुँदाखेरिको र अहिलेकोमा मैले अहिले त 10 वर्षको डिफ्रेन्समा निकै के एडभान्स भइसकेको छ। अहिलेको जुन टिमहरूले चाहिँ जुन किसिमबाट काम गर्नुपर्ने थियो त्यो चाहिँ गरि नै रहेछ र उनको चाहिँ अब हामी हुँदाखेरि धेरै इन्टरनल यो पोलिटिक्सले गर्दाखेरि धेरै कुराहरू ढिलो भइरहेको हुन्थ्यो होइन। अहिलेकोहरू चाहिँ राम्रै काम अहिले सुरुवाती भएछ, अलिक स्लो छ, तैपनि राम्रो।
अब तपाईँको जुन क्षमता, विज्ञता अथवा अध्ययन सबै कुराहरू छ, यसले चाहिँ नेपालका हकमा नेपाललाई चाहिँ कसरी योगदान गर्न सक्छु भन्ने लाग्छ अथवा नेपालमा के हुनुपर्छ भन्ने तपाईँको यहाँको अनुभवले भन्छ? आफ्नो विषयमा, जानेको विषयमा, भन्न सक्ने विषयमा।
नेपालमा चाहिँ यो रिटायरमेन्ट होमको चाहिँ ठुलो प्रस्पेक्ट छ। त्यो चाहिँ कस्तो भन्दाखेरि रिटायरमेन्ट होम भन्नाले चाहिँ हाम्रो कस्तो भने अब फोरेनर्सहरूलाई नेपालमा राम्रो खालको चाहिँ सेटअप गर्न सकियो भने, फेसिलिटी बनाउन सकियो भने चाहिँ we have a lot of potential त्यो हो। अनि
भनेको नेपालमा पनि यो चाहिँ खास गरी वृद्ध वृद्धाहरूलाई राम्रोसँग राख्ने सुविधा सम्पन्न ठाउँहरू भयो भने बाहिरबाट पनि मान्छे जान्छ भन्ने के
सकिन्छ। तर अब नेपालीहरूकैबाट चाहिँ उसलाई चाहिँ रिटायरमेन्ट होमै नभइकन डे केयरको रूपमा हामीले त्यसलाई चाहिँ डेभलप गर्न सकिन्छ। मतलब बिहान आएर बेलुका घर फर्कने किसिमको खालको चाहिँ एउटा एक्टिभिटी राखेर चलाउन सकिन्छ नेपालमा पनि
नेपालमा पनि। अनि अरू त्यो जस्तै तपाईँले जुन विभिन्न कम्पनीहरू अथवा ब्रान्डहरूको को प्रतिनिधित्व गर्छु म, रिप्रेजेन्ट गर्छु भन्नुभयो, तिनीहरू मार्फत कुनै नेपालमा केही लाने कुनै सोचाइ तरिका अथवा नेपालमा कुनै प्रस्तावको कुरा के भएको छ, केही हुनसक्छ भन्ने लाग्छ?
सकिन्छ। अब
जस्तै नेपालीले तपाईँलाई के भनेर तपाईँ कहाँ आउनुपर्छ,
नेपालमा चाहिँ यो सर्टेन खालको चाहिँ यो ब्रान्डको हामीलाई युएस ब्रान्ड चाहिँ हामीलाई चाहिँ ल्याइदिनु भयो भने हामी गर्छौँ भनेपछि म चाहिँ कागज प्रोसेस गर्न सकिन्छ विथ सर्टेन फिस।
जस्तै उदाहरणहरू केही छ भन्न सकिन्छ? जस्तै
उदाहरणको लागि चाहिँ हामीले चाहिँ एउटा चाहिँ त्यही एलिमेन्ट बाई वेस्टिन एउटा, अनि पछि आएर चाहिँ अर्को यो हाम्रो त्यसले के भन्छ पिज्जाहरू छ नि, त्यो अब हेल्थी पिज्जाहरू लग्न सकिन्छ।
भनेको राम्रो खालको ब्रान्डहरू चाहिँ नेपालमा लान सकिन्छ र
राम्रो पनि अलिकति सस्तो खालको, राम्रो सस्तो पनि
त्यसको चाहिँ प्रारम्भिक कार्यहरू अथवा कागजी कार्यहरू तपाईँ चाहिँ गर्न मद्दत गर्न सक्नुहुन्छ।
सकिन्छ इजिली।
राजुजी स्टुडियोसम्म आउनुभयो र आफ्नो अनुभव र आफ्ना धारणाहरू र योजनाहरू सुनाउनु भयो, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, आजको गज्जब गफ गाफबाट म बिदा हुने अनुमति चाहन्छु। अर्को साता हामी फेरि भेट्नेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार दर्शक।